र जब हामी टाढाको कुरा हेर्छौँ, सानो कुरा भनेको त अगाडिको कुरा, सानो कुरा भनेको त त्यो पचाएर हिँड्ने कुरा हो। किन भन्नाले आखिर तपाईँ बाँच्ने न हो, जे गरे पनि खान पाइहाल्छ, जे गरे पनि लाउन पाइहाल्छ, जे गरे पनि प्रकृतिले तपाईँलाई जुन चाहने हो, प्रकृतिको चाहना हुन्छ नि, तपाईँले चाहनुपर्ने चाहना, त्यो त तपाईँले पुरा गरिहाल्नुहुन्छ। जहाँ बसे पनि, जे गरे पनि, भोको त कोही मर्दैन। तर त्यो भोजन खाने, त्यो प्रकृतिले दिएका कुराहरू लिने क्रममा हामीले आफूलाई विषाक्त बनाउँदै लग्छौँ भने त पतन हुन्छ। विषाक्त मान्छे कहिले हुन्छ त भन्नाले मनमा जब मैले गल्ती गरेँ भन्ने एउटा एहसास आयो कि त्यो सफ्टवेयरले सिधाइदिन्छ तपाईँलाई। मान्छे बाँच्नको लागि औषधिको गोली खाएर मान्छे स्वस्थ हुँदैन, यो कुरा याद राख्नु। रोगी निको हुनुको लागि आत्मा गौरव चाहिन्छ। म मान्छे हुँ, मैले पनि राम्रो काम गर्न सक्छु, म पनि अरूको लागि काम लाग्छ। यो आत्मसम्मान र गौरव भएन भने यो औषधि मात्रै कुप्रो कुप्रो ट्याब्लेट निलेर कोही पनि मान्छे स्वस्थ हुँदैन। अहिले ठिक हुन्छ, फेरि रोग हुन्छ। किनभने उसलाई रोग ल्याइरहेकै मनको त्यो आत्मसम्मान नभएकोले पोजिटिभ थिङ्किङै आउँदैन, नेगेटिभ फिलिङ्स मात्रै आउँछ। किन म पनि मान्छे हो र मेरो कुरा सासनीले मान्दैन, मेरो कुरा छोराछोरीले मान्दैन, दाइले मान्दैन, भाइले मान्दैन, किन मान्दैन? आफैले त मान्दैन आफ्नो कुरा। आफूले नमानेकोले त जे पाइ त्यही खाएर बसे, मानेको भए त राम्रो राम्रै खान्थे। अतः चाहे कुरो घटोत्कचको कुरो हुन् या हरिलालको कुरो हुन्, यसबाट हामीले लिन सक्ने सन्देश भनेको अगाडिको हेर्नुहोस् है, घटोत्कच र हरिलाललाई अब तुलना गर्दाखेरि कसरी गर्नुपर्छ भने घटोत्कच र हरिलाल, घटोत्कचले अगाडि उनले पीडा झेले, किन भन्नाले मरेर गयो, तर परिणाम चाहिँ महाभारत जितेर गयो। अगाडि पीडा झेलेको हो नि। अब हरिलालले अगाडि के झेले, के झेले उनले? सुख झेले। किन भन्नाले पैसो चाहियो रे है, यो चाहियो रे, त्यो चाहियो रे भनेर पैसो बटुल्दै हिँडे, सुख हुँदै भयो। केही समय त सुख पनि भयो होला उसलाई, ठुल्ठुलै पैसो उसले त्यही बेला पनि अब गान्धीको नाउँबाट उसको हातमा करोडौँ रुपियाँ पनि पर्थ्यो। एउटा गान्धीको नाउँ भए पुग्थ्यो, गान्धीको छोरो भनेपछि सक्यो कुरा। इभन चाहिँ त्यो रक्षा भएर सडकमा पुलिसले उनलाई गिरफ्तार गरिरहँदाखेरि पनि थाहा छ म कसको छोरो, गान्धीको भनेपछि कुरा टुङ्गिन्थ्यो। कहाँ उनलाई चाहिँ जेलमा राख्नुको सट्टा ससम्मानका साथ खानासाना खुवाएर सुताएर भोलि चाहिँ पठाइदिन्थ्यो घरमा। बाउको त्यस्तो प्रभाव थियो त्यहाँ। तर उनले खोजेको कुरो चाहिँ त्यो वर्तमानमा एकदमै बढी चाहिँ उनले खालि सुख मात्रै खोजेको कारणले गर्दा ऊ सिङ्गो जीवनमा हार्नु पर्यो। छोरा कता, छोरी कता, श्रीमती मरिनु, अब बाबुआमासँग त उसको कटै भयो र स्टेसनमा गएर मर्नु पर्यो हरिलालको। अब घटोत्कचको केसमा के त भन्दा उनले सुरुमा बलिदान गरे, त्यो बलिदानको कारणले गर्दा महाभारत जित्यो। यो एउटा घटोत्कच सन्देश कथाको भयो, यो यथार्थ हो। त्यसकारण दुःख त अहिले गर्ने हो, वर्तमान अहिले सुख खोज्ने होइन। अहिले सुख खोज्नु पर्यो भने त्यो दुःखलाई चपाएर सुख ल्याउन सक्नुपर्छ। पीडामा आनन्द नहो, पीडामा पनि आनन्द हो। जुन दिनमा तपाईँलाई पीडामा आनन्द आउन थाल्छ, तपाईँले के बुझ्नुहोस्, यो धरतीमा अर्को महापुरुष जन्म्यो भनेर बुझ्नुहोस्। फेरि एकचोटि याद राख्नुहोस् यसलाई, जुन दिनमा तपाईँलाई पीडामा आनन्द आउन थाल्छ, यो धरतीमा अर्को महापुरुष जन्म्यो भनेर बधाई दिए हुन्छ आफूलाई। किन भन्नाले अहिलेसम्म हामी त्यही पीडाबाट भाग्दा भाग्दै त हालत यही हो। नो पीडामा ठिकै छ, अहिले पो पीडा हुन्छ, पछि हुँदैन। भेरी सिम्पल उदाहरण, तपाईँले त्यो तातो पानी पकाएर ल्याउनुहोस् अनि बाल्टिनमा राख्नुहोस्, खुट्टा चोक्नुहोस्, आए भयो पोल्छ है। अलिकति सेलाइसकेपछि कुरा फेरि भकभक पोलेकोमा होइन, अलिकति सेलाइसकेपछि पनि पोल्छ एकदमै, तर त्यसमा एकछिन चाहिँ चलाएर बस्नुहोस्, त्यो चाहिँ अनि त्यो पोलेको चाहिँ फिलिङै हो। पोल्नु भनेको सुरुको कुरा मात्रै भन्नु खोजेको। सुरुमा डुबाउँदाखेरि बडो पोले जस्तो हुन्छ त्यो पानी, भकभक पोलेको होइन है, फेरि यो दुर्घटना होला फेरि। सहन सक्ने अलिकति पोलेकोसम्म सहन सक्छौँ नि हामीहरू, त्यो सेन्टिग्रेडमा तपाईँले खुट्टा डुबाउनुहोस्, अनि बडो पोल्छ सुरुमा, त्यो जतिसुकै चाहिँ सहन सके पनि सुरुमा पोल्छ पोल्छ, तर 2-4 मिनट तपाईँले त्यहाँ पानीमा खुट्टा चलाउँदै गर्नुहोस्, अनि त्यो एडजस्ट गर्छ शरीरले, अनि पोल्नु छोडिदिन्छ। अनि शङ्का के लाग्छ भन्नाले पानी चिसो भयो कि भनेर खुट्टा निकालेर अर्को खुट्टा डुबायो भने त्यत्तिकै पोल्छ फेरि। त्यो ट्राई गर्दा हुन्छ, त्यो तातै हुन्छ त्यो पानी, तर त्यहाँ बस्दा बस्दा तातो थाहा नहुने। सबै कुरा त्यस्तै हो। जब तपाईँले दुःखलाई एक्सेप्ट गर्नुहुन्छ, स्वीकार, त्यो दुःख दुःख लाग्दैन तपाईँलाई। जब दुःखलाई रिजेक्ट गर्नुहुन्छ त्यो बेलामा मात्रै त्यो दुःखले पोल्छ। सो पेन भनेको के त भन्नाले rejection of the mind. When you accept the pain, that becomes the pleasure. याद राख्नुहोस् यसलाई। जब दुःखलाई स्वीकार गर्नुहोस् तपाईँले, ल ठिकै छ, जस्तै अब अहिले गर्मी छ कि, ल यो गर्मी ठिकै छ भन्नुहोस्, जति गर्मी भए पनि एक्सेप्ट गर्नुहोस्, त्यो गर्मी पचेर जान्छ त्यहाँ। ओहो कस्तो गर्मी, फ्यान ल्या भन्न थाल्यो भने अनि गर्मी सक्ने छ। जाडो पनि त्यही हो फेरि, जति जति हामी चाहिँ जाडो भन्छौँ नि त्यति त्यति जाडो हुँदै जान्छ। ए केही छैन भने टी सर्ट लाएर हिँड्नुहोस्, त्यो पनि ठिकै छ, चल्छ। ए लुगामाथि लुगा, लुगामाथि लुगा, जति लुगा हाले पनि लुगै हाल्नु मन लाग्छ जाडोमा, होइन? खोलेर चाहिँ यहाँ टी सर्ट लाएर हिँड्दा पनि चल्छ। किनभने शरीरको क्षमता छ एडजस्ट गर्ने क्षमता। त्यसैले जब हामी दुःखलाई एडजस्ट गर्छौँ नि, हामीले कसरी गर्छौँ त भन्दा स्वीकार गरेर। जस्तै अब कल्पना गर्नुहोस् त, हाम्रा साथीहरू अहिले बनारसमा हुनुहुन्छ। बनारसमा अहिलेको टेम्परेचर भनेको लगभग 45 डिग्रीको हुन्छ। अहिले काठमाडौँको 35 पनि पुगेको छैन होला, कति छ अहिले, लगभग 35 को होला। तर बनारसमा अहिले 45 डिग्रीको लगभग हुन्छ। यो जुन जुलाई भनेको शिखरमा चढ्छ। त्यो 45 डिग्री भनेको कति तातो भन्ने अब त्यहाँ नबसेको मान्छेलाई के थाहा, कस्तो तातो हुन्छ भने यहाँ त हामीलाई दिउँसो मात्रै तातो हुन्छ गर्मी हुँदा, त्यहाँ त बिहान 4 बजेको हावा नै तातो हावा चल्न थाल्छ। बिहानकै हावा चाहिँ तातो, बस्नै नसक्ने गरी चाहिँ तातो हावा चल्न थाल्छ। त्यो तातो माने त्यहाँ त्यस्तो तातो हुन्छ। कोही पनि मान्छे घरभित्र सुत्दैन, सबै बाहिर सुत्नु पर्ने हुन्छ, त्यति तातो। अनि यहाँबाट बसेर त्यो कल्पना गर्दा त बनारसमा यो अवस्थामा इन्डियाको धेरै भाग छ त्यस्तो, कोही पनि बस्नु सक्ला जस्तो लाग्दैन। तर when you are there, जस्तै अब हाम्रा साधकहरूलाई मैले भनेको थिएँ, अब गाह्रो भयो भने त्यो ठाउँ फेर्नु भने फेरेनन् उनीहरूले, किन भन्नाले एक्सेप्ट गरेपछि सक्ने रहेछ। ए ठिकै छ नि त, हामी राम्रो काम गर्न आएको, महान काम गर्न आएको, मनोक्रान्ति लिएर इन्डिया आएको, त्यस्तो त्यस्तो डायलग दिँदै गर्नुहोस् मस्तिष्कलाई है। गर्मी छ त के भयो त, होइन, मरेको त छैन भन्छ। अब होइन यस्तो गर्मीमा भनेर चाहिँ हामी चाहिँ त्यो गर्मीबाट चाहिँ छल्दै छल्दै आयो भने जस्तो सुकै शीतल ठाउँमा बसे पनि पङ्खा चलाउनु मन लाग्छ। That's the nature. त्यसैले जब तपाईँले एक्सेप्ट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ दुःखलाई, त्यो दुःख दुःख बन्दैन। याद राख्नुहोस् त। अब गजबको एउटा चाहिँ मनोविज्ञान छ मान्छेसँग। दुःखलाई स्वीकार गर्नुहोस्, त्यो दुःख बन्दैन। अब सुखलाई स्वीकार गर्नुहोस्, के हुन्छ थाहा छ तपाईँलाई? सुखै बन्दैन त्यो। सुख भनेको कस्तो त भन्नाले, ओहो सुखलाई मैले स्वीकारेँ भने त्यसले सुखै दिँदैन, फेरि अर्को सुख खोज्छ। जति सुख चाहिन्छ नि मान्छेलाई, त्यसको सीमै हुँदैन। फेरि अर्को सुख, अर्को सुख, अर्को सुख, जति दिए पनि फेरि ऊ चाहिँ चित्त बुझाउँदैन उसलाई। त्यसकारण सुखलाई चाहिँ स्वीकार गर्दै गयो, जति दिए पनि पुग्दैन उसलाई। त्यस्तै दुःख जति स्वीकार गर्यो केही पनि गर्दैन त्यसले। दुवै उस्तै रहेछ। सुख पनि चाहिँ स्वीकार गर्यो भने केही पनि गर्दैन उसले, है, आनन्द आउँदैन पछि। दुःख भने दुःख नहुने, स्वीकार गर्यो कि नि भने के हुने रहेछ त? दुःखलाई स्वीकार गर्नुहोस्, दुःख दुःख नहुने। सुखलाई स्वीकार गर्नुहोस्, सुख सुख नहुने। ल जा। गणित त बडो अद्भुतको छ। सुख स्वीकार गर्यो सुख नहुने, दुःख स्वीकार गर्यो दुःख नहुने। त्यसकारण सुखलाई बहिष्कार गर्ने र दुःखलाई स्वीकार गर्नु, this is the art of living, बाँच्ने कला त्यो। सुखलाई छल्ने, न फुर्सद छैन है, फुर्सद छैन। ओहो फुर्सद छैन भनेपछि त्यो सुख फेरि यति ठुलो भएर आउँछ, त्यो फेरि है पर्दैन भनेपछि लाला भन्छ नि मान्छेले पनि, पर्दैन भने लाला, पर्दैन भने लाला, खोइ दिएन भनेपछि दिन्न भन्छ, फेरि दिन्न। मनोविज्ञानै त्यही हो मान्छेको। त्यसकारण तपाईँले सुख खोज्नुहोस्, सुखबाट तपाईँ झन्झन टाढा झन्झन टाढा पुग्नुहुन्छ। ल गएर भन्नुहोस् त मलाई प्रेम गर्नुहोस् न भने यी गर्छ। प्रेम मागे कि भाग्यो त्यो, होइन त? हो, प्रेम माग्नु हुँदैन। त्यसकारण म प्रेम लिन्न भनेपछि ले न ले भनेर दिन आउँछ फेरि। कुरो त्यही हुन्छ। तपाईँले नो भनेपछि ऊ यस भनेर आउँछ है, तपाईँले यस भनेपछि ऊ नो भनेर भाग्छ। भोग्नु भएकै त्यही होला। त्यसकारण एउटा भनाइ छ, बिना मागे मोती मिले, मागे मिलेन भिख। नमाग्नुहोस्, नमाग्ने मान्छेले चाहिँ मोती पाउँछ अरे, अब माग्नुहोस् भिख पनि पाउँदैन। हे महाराजा। त्यसैले जीवनको विधान हो सुख नमाग्नु, दुःखबाट नभाग्नु। अर्को शब्दमा दुःखलाई एक्सेप्ट गर्नु, दुःख दुःख हुँदैन। दुःखलाई एक्सेप्ट गर्न साथ नै त्यो दुःख बन्दैन। जस्तै हाम्रा साधकहरू हेर्नु पालभित्र बसिरहेछ, यहाँ कोठा नपुगेर, त्यो घरमा चाहिँ कोठा नभएर यहाँ आएको त होइन। दुःख त हो नि त्यो, घरको तुलनामा त कति दुःख कति दुःख। तर when you accept, this becomes life style. यो पनि जिन्दगी हो होइन भन्यो भने मान्छेले मार्बलको घर बनाउँछ, तल मार्बल के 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 लाएर एउटा कोठाको लागि चाहिँ 2-4 लाख त कोठाकै लागि खर्च गर्छ, अनि त्यहाँभित्र बसेर क्वाँ क्वाँ रुन्छ फेरि, बाजा बा झगडा गर्छ फेरि त्यहीँभित्र। अब झगडै गर्ने यो वन मान्छेलाई चाहिँ होइन जङ्गलै ठिक थियो नि। यत्रो राम्रो कोठा बनाएर पनि न सुख छ न शान्ति छ, त्यही हुन्छ। त्यसकारण मूल कुरो भनेको तपाईँलाई एक्सेप्ट गर्ने कि नगर्ने दुःखलाई। दुःखलाई एक्सेप्ट गर्नुहोस्, त्यो ठुल्ठुलो घर बनाउन आवश्यकता छैन, ठुलो मन बनाउनुहोस्, काफी छ। घर ठुलो मन यत्रो सानो। हाम्रो जातै यस्तो नेपालीहरूको, घर चाहिँ ठुलो बनाउनु खोज्ने, मन सानो बनाइने। मन ठुलो बनाउनुहोस्, घर सानो भएर के भयो, सानो होस् ठुलो होस् केही ठुलो कुरा होइन। तर मूल कुरा चाहिँ तपाईँको डेफिनेटली के हुनु पर्यो त, घर चाहिँ भन्दा मन ठुलो हुनु पर्यो। घर त इरिलेभेन्ट, यसको मतलब घर नबनाउनु भन्ने अर्थ नलगाउनुहोस्, जत्रो बनाए पनि हुन्छ, के ठुलो कुरा भएर, तर त्योभन्दा पहिला मन ठुलो बनाउनु पर्यो। अब त्यो कुरा हामी बुझ्दैनौँ, हामी त कस्ता त घरै ठुलो चाहिने, घरै चाहिने, घरै चाहिने। मानो यो घर बनिसकेपछि सबै कुरा त्यहाँ आनन्ददायक हुन्छ, एउटै हुँदैन, सबै झगडा त्यहीँबाट सुरु हुन्छ, सबै समस्या त्यहीँबाट हुन्छ। त्यसकारण घर बनाउनु भन्दा पहिला मन बनाउनु पर्थ्यो, हामी मन बनाउँदैनौँ। अब घर र मन बनाउनु भन्दा पहिला नै बच्चा बनाइदिन्छौँ, अनि फेरि उसलाई हेर्दै फेरि अर्को पीडा, आफ्नै पीडा बाँकी छ, ऊ अर्को पीडा भयो, जोइपोइको झगडा त आफै बाँकी छ। अब फेरि छोराछोरी आएर झगडा थप्न आउँछ, मसला पान मसला। जोइपोइको बिचमा सबभन्दा बढी झगडा ल्याउने नै बच्चाहरू हुन्छ, भिलेन भएर। तपाईँले त्यो फिल्मका भिलेनहरू त देख्नुभयो, त्यो भिलेन केही पनि भिलेन होइन, सबभन्दा ठुला भिलेन चाहिँ छोराछोरी हुन्छ। यति दुःख क्रिएट गरिदिन्छ बाउआमाको बिचमा झगडा छोराछोरीले, त्यो चाहिँ छोराछोरी बनाएका र सबैलाई थाहा छ। केही पर्सनल लाइफै हुन दिँदैन त, सबै कुरामा भाँजो हाल्ने काम, यही त दुश्मन हुने नम्बर एक। न मार्न मिल्छ, न काट्न मिल्छ, न फाल्न मिल्छ। अपराजय शत्रु। अब बाहिरको शत्रु भए झ्याँ मारेर फालिदिन्थ्यो, आफ्नैले आफैले जन्माएको फेरि उनलाई त चाहिँ डिस्टर्ब गर्नको लागि चाहिँ सबै पैसो आफूले दिनुपर्ने फेरि। Can you imagine? त्यही भनेको मैले अघि, सबभन्दा ठुला शत्रु घरभित्रै हुन्छ, छोराछोरीको रूपमा, आमा बाबुको रूपमा, दाइभाइको रूपमा। त्यसले त भने बढ्नै दिँदैन। ओहो, त्यस भए अब यसको अर्थ यो त कि भएका छोराछोरीलाई मार्नु भनेको होइन, नभएकाहरूले नबनाउनु मात्र अर्थ त्यसरी लिनुहोस्। नभएकाहरूले नबनाउनुहोस्, भएकाहरूले परिवार नियोजन गर्नुहोस्। अब यहाँभन्दा नबढ्नु छ। अनि उनीहरूको लाइफ आफ्नै लाइफ छ, उनीहरूलाई हामीलाई डिस्टर्ब गर्न दिनु हुँदैन भन्ने कुरा बुझ्नुहोस्। र यसरी जिन्दगीलाई म्यानेजमेन्ट गरेर अगाडि जान सक्यौँ भने अनि हामीले प्रायोरिटी के त हेल्थ, ह्याप्पिनेस र क्रिएटिभिटीलाई दिन सक्छौँ। अब कहाँ हेल्थ, कहाँ ह्याप्पिनेस, कहाँ त्यही बच्चाहरूलाई पाल्नको लागि कमाउनु पर्यो, त्यो कमाएर ल्याएको पैसाले उसै डिस्टर्ब गर्छ हामीले फेरि तपाईँलाई दोहोरो मार। Can you imagine that this is what happening with us? सर्पलाई दुध पिलाउनको लागि कमाउँछौँ हामीहरू। अब त्यो सर्पले दुध पिएर ल्याएर के गर्ने? त्यो टोक आफैले टोक्ने। नागपञ्चमी अस्ति नै गइसक्यो। एनिवे, घन्टी बजिसक्यो। Thank you very much. Jay Manokranti. अब तपाईँहरूलाई
हैरान भएर म गुरुदेवको शरणमा पुगेको। उद्घोषकजीले भन्नु जस्तै म छिटिन्न भएर गुरुदेवको शरणमा आइपुगेको। त्यसपछि मैले 15 घन्टा बोल्न सक्छु भन्ने मैले इमेजिन पनि नगरेको। अब हाम्रो शिक्षकहरूको हालत पनि त्यस्तै, त्यो शिक्षाले मलाई लाटाको नै भनेर एक किसिम। तर क्रमशः गुरुदेवको प्रेरणा, म उहाँको गुरुदेवको एउटा वचनबाट म असाध्यै अभिप्रेरित छु। बदनाम पनि हुनु कि नाम कमाउनुहोस् तर गुमनाम नहुनुहोस् भन्नुहुन्छ गुरुदेवले। र मैले त खासै 15 घन्टा बोल्नु भनेको यो मनोक्रान्ति योद्धाको नाममा यो केही पनि होइन। जस्तै हाम्रो महायोद्धाजीले 35 घन्टा बोल्ने घोषणा गर्नुभएको छ, जबकि उहाँले 12 घन्टा सुरुमा बोल्नुभएको। त्यसपछि हाम्रो योगी मोहनज्यूले 14 घन्टा बोलिसक्नु भएको थियो। त्यसै कुराबाट प्रेरणा लिएर मैले चाहिँ बोल्न सक्छु भन्ने हिम्मत बसेँ र गरेपछि हुने रहेछ। त्यसको लागि साहस चाहिन्छ, त्यो साहस चाहिँ ममा थियो, त्यति चाहिँ म भन्न सक्छु। तर अचम्मको कुरा अब हामीलाई गाउँ समाजमा हामी जाँदाखेरि अब हाँस्दाखेरि मान्छेहरू मन हलुङ्गो हुन्छ, शान्त हुन्छ, तर हाँस्ने आँट पनि गर्दैन मान्छे है। अनि त्यो त हामीले भोगेको कुरा। र म यति मात्रै भन्छु, नेपालमा नयाँ नयाँ घटनाहरू, ऐतिहासिक घटनाहरू यहाँले देख्दै हुनुहुन्छ। हाम्रो साथीहरू 57 दिनमा उनी बसेका छन्, त्यस्तै गरेर लामो लामो भाषणहरू गरेका छन्। यो सबै गुरुदेव कृपा।
म 23 वर्षीय युवती हाई ब्लड प्रेसरले ग्रसित छु। अहिले मेरो 140/90 प्रेसर रहेको छ। सायद उमेर अनुसारको प्रेसरको सन्तुलन ठिक छैन। मैले घरैमा रहेर प्राकृतिक रूपमा यसको उपचार पद्धति के हुन सक्छ बताइदिनु भए अनुग्रहित हुने थिएँ। साथै आजको गुरु ऊर्जाबाट मैले पूर्ण लाभ प्राप्त गर्न सकौँ। त एलिना राईजी, यो स्वास्थ्य सम्बन्धी कुरो परेकोले अलिकति यसको स्वास्थ्य सल्लाह लिनुपर्छ यहाँले। त्यो बुधबार मात्रै हुन्छ हाम्रो, किनभने ब्लड प्रेसर भनेको असाध्य रोगको वर्गमा पर्छ, सामान्य कुरा होइन यो। असाध्य रोगलाई इङ्ग्लिसमा इनक्युरेबल डिजिज भनिन्छ, जसको कुनै उपचार गर्ने पद्धति अहिलेसम्म एलोप्याथीमा विकास भएकै छैन। एकचोटि लाग्यो कि औषधि खाने हो जिन्दगीभर, अनि बिस्तारै औषधिको साइड इफेक्टबाट अझै बढी चाहिँ क्षतिग्रस्त हुँदै जान्छ। त्योभन्दा पनि दुःखद कुरा ब्लड प्रेसरको औषधिले मेमोरीलाई डाउन गर्दै लान्छ छिटो, र यस्ता धेरै दुष्चक्रभित्र फस्नु भएको छ तपाईँ। यो जिन्दगीको बारेमा अघि जुन प्रवचनमा मैले धेरै लामो कुरा गरेँ, त्यो समस्या अहिलेसम्म ठुलो समस्या नझेलेको मान्छेलाई हामीले फिलोसफिक कुरा, ज्ञानका कुरा सामान्य लाग्छ, कामै नलाग्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ, यो गफ मात्रै हो जस्तो लाग्छ। तर यस्तो समस्या झेलिसकेपछि मान्छे चाहिँ झल्यास भए जस्तो हुन्छ। किन भन्नाले हामीले सोचे जस्तो जिन्दगी सरल छैन, जिन्दगी सहज छैन। हामी एकातिर एजुकेसनमा पास भएर अनि एउटा राम्रो जागिर खाएर घरबार परिवार बसाएर सुखको जिन्दगी भनेर खोज्छौँ। त्यो सानोतिनो त्यो बच्चाको विचार हो त्यो केटाकेटी बेला। तर रोग यस्तो यस्तो आउँछ कि जागिर खोज्नु कता कता रोगले आफूलाई खोजिरहेको हुन्छ। आफूले जागिर खोजिरहेको हुन्छ, रोगले आफूलाई खोजिरहेको हुन्छ। अनि जागिर त अब पाउला नपाउला रोग पाउने पक्का हुन्छ। जागिर त पाएर पनि रिटायर्ड हुन्छ, रोगले चाहिँ रिटायर्डै नहुने रोग आइदिन्छ, बरु आफै टायर्ड भएर मर्नु पर्ला। जस्तै ब्लड प्रेसर त्यस्तै छाँटको रोग। अतः यसलाई यति सजिलो रूपमा तपाईँले लिनुभयो भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ कि एउटा सानो सुझावबाट ब्लड प्रेसर निको हुँदैन। यो भनेको लाइफस्टाइलमा कम्प्लिटली चेन्ज नल्याइकन डाइटमा चेन्ज अनि एक्सर्साइज जोड्नु अनि पोजिटिभ एटिच्युड, जसलाई चाहिँ सकारात्मक प्रवृत्ति, पोजिटिभ थिङ्किङ होइन, थिङ्किङ त कहिलेकाहीँ नेगेटिभ पनि गर्नु पर्ला, तर एटिच्युड चाहिँ थिङ्किङ नेगेटिभ भए पनि एटिच्युड त पोजिटिभ हुनु पर्यो, प्रवृत्ति त पोजिटिभ हुनु पर्यो। यदि हामीमा पोजिटिभ एटिच्युड, सकारात्मक प्रवृत्ति छैन भने हामीले यो ब्लड प्रेसरलाई निको पार्न सक्दैनौँ। किनकि अलिकति पनि मेन्टली स्ट्रेस बढ्न साथ नै प्रेसर बढ्छ। यो त सामान्य मान्छेको, अहिले हामी जसको ब्लड प्रेसर छैन त्यसलाई पनि यदि प्रेसर चेक गर्ने हो भने अहिले चाहिँ नर्मल होला, त मरालाई भरे मार्ने भए भनेर धम्की दिनुहोस्, ब्लड प्रेसर नाप्नु ह्वाटै बढिरहेको हुन्छ। साइकोलोजी भनेको कति पावरफुल छ, यो गफ भनेको पनि कति तागत हुन्छ भन्ने कुरा धम्की दिनुहोस् अनि प्रेसर नापेपछि थाहा हुन्छ। तँलाई मैले त्यत्तिकै मार्दैन, पहिला एउटा हात काट्छु, 6 महिना त्यतिकै छोडिदिन्छु, अर्को 6 महिनामा अर्को हात काट्न आउँछु म, अर्को 6 महिनामा एउटा खुट्टा काट्छु तेरो, तँलाई म त्यत्तिकै मार्दैन भनेर धम्की दिनुहोस्। अलि चाहिँ तगडा मान्छेले उसको प्रेसर चाहिँ तुरन्तै बढ्या बढी बढ्या बढी बढ्या बढी। यति माइन्डले यति रियालिटी क्रिएट गर्छ भन्ने कुराको प्रमाण हो। त्यसकारण ब्लड प्रेसरबाट जोगिनको लागि सबभन्दा पहिला स्ट्रेस, जसलाई चाहिँ तनाव भनिन्छ, त्यो तनावलाई पचाउन सक्नुपर्छ। त्यो तनावलाई, अघि मैले भनेको कुरा त्यही हो कि दुःखलाई स्वीकार्नु, दुःखलाई एक्सेप्ट गर्न सक्नु। अनि दुःखलाई एक्सेप्ट गर्नु अघिसम्म त किन गर्न परेर मान्छे त सुखकै लागि जन्मेको होइन र, हरेक प्राणी सुख खोज्छन् प्राणी, कतिलाई यस्तो कुरा गाह्रो गाह्रो हुन्छ होइन। सुख त ठिकै छ, तर दुःखलाई पनि पचाउन सक्नु पर्यो। दुःखै पचेपछि सुख त के ठुलो कुरा भयो। त्यस कारण यो दुःखलाई पचाउनु भनेको यही हो। अहिलेको कुरामा यो कुरा जोडेको थिएन, अब जोडेर बुझ्नुहोस्। किन भन्नाले दुःख पचाउन सकेन भने अनि यस्ता यस्ता रोगहरू आउन थाल्छ, यस्ता यस्ता, यही मात्र होइन, यो पनि त्यसकै एउटा परिणाम हुन सक्छ, नहुनु पनि सक्छ, तर मोर चान्सेस। किन भन्नाले जब हाम्रो हार्टमा प्रेसर बढी चाहिँ पर्छ, ब्लड प्रेसर भनेकै के, त्यसको रगतको धार जुन नसाबाट चाहिँ पास हुनुपर्ने हो, त्यो नसा यदि चाहिँ बोसो जमेर खुम्चियो अथवा विभिन्न कारणले त्यहाँ फोहोर जम्यो भने के हुन्छ, मुटुले चाहिँ बढी प्रेसर दिनुपर्ने हुन्छ। किन भन्नाले रगत चाहिँ जानुपर्ने सुई सुई जानुपर्ने पम्पिङ गर्दा होइन, तर त्यो टाइट हुँदै गयो भने, जस्तै टेन्सनले पनि टाइट हुन्छ, टाइट भयो भने चाहिँ के हुन्छ, त्यहाँ रगत चाहिँ उनले कम पठाउँछ, कम पठाएपछि प्रेसर बढ्छ। जस्तै पाइपकै कुरा गरौँ न, पानी आउने पाइपलाई अलिकति मोडिदिनुहोस्, अनि त्यो हुँदाखेरि के हुन्छ, पानीको प्रेसर बढ्छ। त्यहाँ सिधा खुला छ भने सरर जान्छ, अलिकति पनि बाङ्गो भयो भने त्यहीँ फुटेर फुट्ट चाहिँ पानी बाहिर निस्कन खोज्छ, सिरिरिर पानी बाहिर निस्कन्छ कि। हो त्यही हो ब्लड प्रेसर भनेको, प्रेसर त्यहाँ बढ्छ। अनि यो हुनुको एउटा चाहिँ खानपानको डिफेक्ट छ कि हामीले खाने खानामा अलिकति पनि बोसो, अब हामीले खाइरहेको खानाको त दुर्भाग्य नेपाली जनता भनेको सतीको श्रापबाट पीडित जनता न हो, कल्याण कहिल्यै भएन हाम्रो, भारतको कल्याण भइसक्यो, चिनको भइसक्यो, हाम्रो पालो आएन, अब आउँछ कि भन्ने आशा बल्ल लागेको छ होइन। त्यसकारण हामी हाँसिरहेका छौँ यहाँ। हामी किन हाँस्छौँ त भन्नाले पालो आयो भनेर हाँसेको, आउन आउन आउला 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 जस्तो छ है। जे होस् स्थिति चाहिँ सुरु भइसकेको छ। अनि यो ब्लड प्रेसरको जुन सवाल छ त्यसमा डाइटको सवाल धेरै गहिरोसँग जोडिएकोले एउटा कुरा के बुझ्नुहोस् भने हामी त हरेक खानालाई हामी चाहिँ भुटेर खान्छौँ, होइन त, भुटन हालेर खान्छौँ। त्यसरी चाहिँ खानु हुँदैन। विदेशीहरूले त्यसरी खाँदैनन् भनेर कहिलेकाहीँ खान्छन्, कसै कसैले खान्छन्, बेग्लै कुरा। तर मेन ट्रेन्ड उनीहरूको कस्तो हुन्छ भने बफाउने, उसिन्ने, अनि त्यसपछि माथिबाट तेल चाहिँ खन्यो। हाम्रो त तेल चाहिँ भकभक पकाएर झ्वाँ गरेर खानुपर्ने, अनि रोग लागेपछि क्वा गर्नुपर्ने। पहिला त हाम्रो यो तरकारी पकाउने तरिकाबाट नै हात काटिदिनु पर्ने खाना छ। यहीँबाट रोग सुरु गरिदिन्छ, भान्साघरबाट रोग सुरु हुन्छ हाम्रो। अघि मैले त्यही भनेको, तपाईँको सबभन्दा ठुला दुश्मन तपाईँकै घरमा छ, जसले तपाईँलाई यस्तो यस्तो चाहिँ ब्लड प्रेसर चाहिँ बढाउने खालका खाना दिनदिनै खुवाइरहेको छ। त्यो पनि नखाला कि भनेर माया गर्दै यसरी खाऊ न बाबु, हो त विषय, तर प्रेमले खुवाएपछि के गर्ने? एकछिनपछि प्रेम गर्नु छ ल खा अहिलेलाई। क्या यार, तपाईँका सबभन्दा ठुला कंशहरू त घरैमा छ नि, कतै दुर्योधन, कतै कंश, Can you imagine it? कतै चाहिँ आफ्नै बाउलाई चाहिँ मार्ने बहादुर शाह हाम्रै घरमा छन् त। कतै छोराछोरीलाई मार्ने अजात शत्रु हाम्रै घरमा छन्। यिनीहरूले नै सिद्ध्याउने हो हामीलाई। किन भन्नाले मैले भनिहालेँ नि, शत्रुसँग लड्न सजिलो हुन्न, यिनीहरूसँग लड्नै नसक्ने। किन भन्नाले प्रेम गर्छ, माया गर्छ, माया मायान काया भन्छ नि, त्यो सबभन्दा ठुलो समस्या। त्यसकारण तपाईँको सबभन्दा ठुलो डिफेक्ट, नेपाली भोजनको डिफेक्ट नै भुटन हालेर खानु। यसरी खानुहोस्, ब्लड प्रेसर कहिले निको त यो सामान्यतया हुने नै रोग होइन लागिसकेपछि। अब यो स्टाइलमा बस्नुहोस्, बढ्दै जान्छ। त्यसकारण पहिलो कुरा भोजन बनाउने तरिका फेर्ने आँट गर्नुहोस्, त्यसको लागि सङ्घर्ष गर्नुहोस्। किन भन्नाले राम्रो कुराको लागि सङ्घर्ष गर्न सकेन भने के को युवा नि, बरु क्युबामा जानुहोस्, फिडेल कास्ट्रोसँग केही सिकेर आउनुहोस् सङ्घर्ष है। त्यसैले सङ्घर्ष गर्नुहोस् तपाईँले। किन भन्नाले जिन्दगीको एउटा पहिचान सङ्घर्ष पनि हो। जसले सङ्घर्ष गर्न सक्दैन त्यो मान्छे जिउँदो पनि होइन भनेर बुझ्नुहोस्। त्यो मरेको आफ्नै लासलाई बोकेर हिँडेको मलामी हो यो मर्नु। कसलाई के को मलामी भने आफ्नै लास बोकेर हिँडेको छ। मर्नु भने के त, कुन दिन उसले कहाँ फाल्छ त्यसलाई मृत्यु भन्छ यो लासलाई। त्यसकारण सङ्घर्ष गर्नुहोस्, नगरे तपाईँ मान्छे होइन भनेर बुझ्नुहोस्, मरिसक्यो भनेर बुझ्नुहोस्। किनभने मुर्दाले सङ्घर्ष गरेको देख्नु भएको छ? अहिलेसम्म गिनेस बुकमा एउटै मुर्दाले नामै लेखाएको छैन सङ्घर्षको नाम। एउटा मुर्दा थियो, उसले खुब सङ्घर्ष गर्दैछन् भन्ने छ, हुँदैन। सङ्घर्षविहीन जिन्दगीको मतलब मऱ्यो, you are dead, that's why there is no सङ्घर्ष। नत्र जिन्दगी, लाइफ is a struggle, जिन्दगी त सङ्घर्ष हो, गर्नुहोस्। त्यसकारण घरमा बाहिर सबभन्दा ठुलो सङ्घर्ष गर्ने ठाउँ नै घर हो। किन भन्नाले अरू ठाउँमा तपाईँलाई हमला कहिलेकाहीँ मात्रै हुन्छ, घरमा हमला 24 घन्टा, त्यो पनि प्रेमपूर्वक हमला। फेरि उनले तपाईँलाई घरका मान्छेहरू गौमन जस्तै लखेट्दैन तपाईँलाई, याद राख्नुहोस्, घरका मान्छेहरू गौमन जस्तै छ्याममै हान्दैन उसले। घरका मान्छे अजिङ्गर जस्तो कुप्लो कुप्लो निलिरहेको हुन्छ, थाहा नै हुँदैन। तपाईँलाई त किस गरे जस्तो लाग्छ, कुप्लो निलिरहेको अँगालो हाले जस्तो लाग्छ, कहाँ यो अजिङ्गरले अँगालो हालेर बताउनु। Most dangerous people are there in around you. त्यसकारण you have to do सङ्घर्ष। यदि त्यसलाई सुधार्नु छ, राज्यमा क्रान्ति चाहिन्छ भने के घरमा क्रान्ति चाहिँदैन? हामीलाई त थाहा छ नि राज्य क्रान्ति चाहिन्छ, के घरमा चाहिँदैन? सबभन्दा ठुलो क्रान्ति त घरबाट हुनुपर्छ। किन भन्नाले यो सबै जिन्दगीलाई नर्क बनाउने ठाउँ नै घर हो। त्यसकारण तपाईँको पहिलो सङ्घर्ष घरबाट सुरु हुनुपर्छ, नत्र भने यो यस्ता रोग यो त नमुना हो।
किनभने यो घरैबाट आएका रोग हुन्। मुटुको रोगीको लागि, प्रेसरको लागि अर्को सबभन्दा सस्तो तेल भनेको आलसको तेल। नेपालीले खाँदै खाँदैन, किनभने धेरै सस्तो भयो भने हामीले खाँदै खाँदैनौँ, धेरै महँगो भयो भने पनि खाँदै खाँदैनौँ। हामी त 5 फिट हाइटवाला हो है, ठिकको चाहिने हामीले सबै धेरै माथि पनि जान नसक्ने, तल पनि जान नमान्ने, ठिकको। अतः यदि तपाईँ स्वस्थ बन्नु छ भने जैतुनको तेल र आलसको तेल दुईवटा विकल्प छ। जैतुनको तेल महँगो छ, त्यसमा शङ्का भएन, अनि आलसको तेल सबभन्दा सस्तो छ, बजारमा पाइने सबभन्दा तेलमा सस्तो, र यो मुटुको रोगको लागि मात्र नै दिमागको लागि पनि काम लाग्ने तेल omega 3, so the most powerful oil for you. अनि त्यसलाई पनि फेरि छ्वाँ गरेर खाने होइन, माथिबाट खाने सलाद। पहिलो काम त्यो गर्नुहोस्, भोजनमा सुधार। अनि खानामा चामल भात यति खान्छौँ हामी, तरकारी यति, हात भात पहाड जस्तो यस्तो, अनि तरकारी त्यसको त्यो पहाडको पारी अलिकति तरकारी, दाल अलिकति छुस्सो छुस्सो होइन। अब उल्टाउनुहोस्, तरकारी यति लिनुहोस्, भात यति यति लिनुहोस्, स्वस्थ हुनुहुन्छ भने। ल यो अलि अति नै लाग्छ भने 50% भातमा जानुहोस्, 50% तरकारीमा आउनुहोस्। तपाईँ रोगी हुने 50% नै घट्छ चान्स। डाइटमा चेन्ज ल्याउनुहोस् यसरी। अनि अर्को कुरो, यो डाइटले मात्रै, डाइटले चाहिँ अब फ्याट फ्री डाइटमा जान साथ नै धमनीहरू राम्रो खुल्न थाल्छ। नुन चाहिँ 3 ग्रामभन्दा बेसी शरीरले धान्दैन। नुन चाहिँ 3 ग्राममा 2 ग्राममा आउन साथ नै प्रेसर हुँदैन तपाईँ। अब नुन चाहिँ हामीले 10-15 ग्राम खान्छौँ दिनको, केही गर्नु पर्दैन, नुनमा मात्रै तपाईँलाई कट डाउन गर्नुहोस्, 2 ग्राम 3 ग्राममा आउनुहोस् दिनभरिमा। सके त नखानुहोस्, फलफुल मात्रै खाने हो भने त नुनै खानु परेन, अलि चाहिँ 1-2 चिम्टी।
कम ब्लड प्रेसर कम हुनेहरूले
कहाँ कम बढीको कुरा गर्दैछु।
त्यति त्यति।
त्यसैले प्रेसरको पेसेन्टले नुनलाई 1-2 चिम्टीभन्दा बेसी नजानुहोस्, सक्यो कुरा। र नेचुरल औषधि भनेको त्यसको लसुन 6 केसरा काँचो ठुलो ठुलो, त्यसलाई चाहिँ सलादमा मिसाउनुहोस्। दिनको 6 केसरा लसुन खानुहोस्, ब्लड प्रेसर चट। औषधि त्यो अस्पतालको खानै पर्दैन। लसुन is the most powerful औषधि, त्यहाँभन्दा राम्रो औषधि नै छैन ब्लड प्रेसर। अब यसका अन्य जडीबुटीका पनि प्रसङ्ग छन्, त्यसले पनि धानेन भने जडीबुटीमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ मैले सुझाव दिन मिल्दैन, किनभने त्यो मेडिकल कुरा भयो। अब यसको उल्टो प्रेसर चाहिँ लो भयो भने के गर्ने भन्ने प्रश्न होला कतिको। किन भन्नाले हाइकै त कुरा आयो, यहाँ त लो छ। अत अब एकजनाले फेरि के भन्ला, सर मलाई पनि भन्नु न, मेरो हाई पनि छैन लो पनि छैन, ठिक्क ठिक्क गर्ने। दुनियाँमा मान्छे किसिम किसिमका, यसलाई महावीर शाहले के भने सन्तान छरी छरीका भनेर भने। त्यसैले लो प्रेसरको कुरा टिप्स पनि सुन्नु। लो प्रेसर भनेको धेरै ठुलो समस्या होइन। High pressure is really dangerous, किनभने जिन्दगीभर औषधि खानुपर्ने हुन्छ। तर लो प्रेसर भनेको नर्मल्ली त्यो ठुलो समस्या होइन। तर यसको अर्थ के त भन्दा लो प्रेसरको मतलब तपाईँको एड्रिनल ग्ल्यान्ड चाहिँ डिफेक्ट छ। त्यस्ता मान्छेहरूको प्रायः हात गोडा चिसो हुन्छ र एड्रिनल ग्ल्यान्डमा चाहिँ डिफेक्ट आउन साथ नै के हुन्छ त भन्नाले जोस जागर कम हुन्छ, अल्छाइ बढी हुन्छ। लो प्रेसरको लक्षणै त्यही हुन्छ, हात गोडा चिसो हुनु, अल्छी हुनु, फुर्ती नहुनु, अल्छी हुनु मतलब फुर्ती नहुनु। त्यस्तो अवस्थामा सबभन्दा सिम्पल चाहिँ खुर्सानी दिनको 3 चम्चा खानाको 20 मिनट पछाडि कागती आधा निचोर्ने, 1 चिम्टी चाहिँ नुन दिने, बिरे नुन, खुर्सानी पिउनु पानी, सबभन्दा सजिलो उपाय। पिउँदै गर्नुहोस् 3 महिना, लो प्रेसर नर्मलमा आउँछ। मुक्ता। श्रद्धेय गुरुदेव कोटि कोटि वन्दना।
भीमले गर्ने काम हो भनेर कृष्णले रण छोडेका थिए। के कुनै कार्यहरू प्रिडिस्टाइन्ड डिस्टिन नै हुन्छन्? अब यो प्रश्न के हो भने भीमको कामलाई कृष्णले नगरेपछि त जिन्दगी भनेको के भयो त? प्रिडिस्टिन्ड, पूर्वनिर्धारित है। पहिल्यै चाहिँ एउटा फिल्ममा पनि फिल्म बनाउन अगाडि एउटा लेखकले स्क्रिप्ट बनाएको हुन्छ, हिरोले यहाँ मुक्का हान्ने, त्यसपछि हिरोइन यसरी क्वाँ क्वाँ रुने है, अनि त्यसपछि भिलेन यसरी ऊ त्यो ढोकाबाट आउने, सबै पहिला प्रिडिस्टिन्ड। त्यहाँबाट आउने भिलेन आउने ढोकाबाट हिरो त आउनु पाउँदैन, कुनै पनि हालतमा आउनु पाउँदैन। त्यहाँ आयो भने डाइरेक्टरले मुक्का हानेर त्यहीँबाट खसालिदिन्छ है। एउटा स्क्रिप्ट हुन्छ, त्यो स्क्रिप्ट अनुसार एक्टिङ गर्नुपर्ने हुन्छ। के जिन्दगी पनि पूर्वनिर्धारित हो त? अब अघिको कथाले त त्यही भन्यो फेरि। किन भन्नाले कृष्णले प्रिडिस्टेन्टकै रूपमा लिएकै हो त्यसलाई, जिन्दगीलाई, त्यसकारण म त्यसलाई मार्दिनँ, किन भन्नाले मेरो भाग होइन त्यो, पूर्वनिर्धारित भयो। त्योभन्दा पनि रमाइलो कुरा महाभारतमा धेरै ठाउँमा छ। द्रोणाचार्य, भीष्म सबैलाई थाहा थियो यो महाभारत युद्ध हामी जित्दैनौँ भनेर। यदि तपाईँले महाभारत हेर्नु भएको भए, पढ्नु भएको भए थाहा हुन्थ्यो। उनीहरूलाई पहिल्यै थाहा थियो हामीले यो युद्ध चाहिँ जित्नेवाला छैन। इभन कर्णलाई थाहा थियो युद्ध त डेफिनेटली पाण्डवले जित्छ, तैपनि हामी लड्छौँ। किन भन्नाले हार जित त एउटाको भइहाल्छ, अब हार्नेले चाहिँ लड्न छोड्यो भने जित्नेले के जित्ने नि फेरि? रमाइलो कुरा, हार्नेले बुझेर लड्न छोड्यो भने त जित्नेले पनि त सकियो। त्यसकारण कोही मान्छे जित्नको लागि लड्छन्, कोही मान्छे चाहिँ जिताउनुको लागि लड्छ। हामी जिताउनुको लागि लडेकोमा पऱ्यो। त्यो द्रोणाचार्यलाई थाहा छ, कृष्णलाई थाहा छ, सबैलाई थाहा छ। त्यो त्यहाँका महारथीहरूलाई, एक से एक महारथी, उनीहरूलाई थाहा थियो त्यो हामी हार्नको लागि नै लड्यौँ। अब हामीलाई कस्तो लाग्छ त भन्नाले होइन, हार्ने भनेर थाहा पाइसकेपछि किन लड्ने त भन्ने कुरा हुन्छ। अनि नलडिकन त्यत्तिकै बस्दाखेरि झन् बोर हुन्छ जिन्दगी। ल नलडिकन त्यत्तिकै बस्नुहोस् त, स्म्याक चाहिँ खोजिन्छ नि। त्यही हो, नलड्नेहरूले स्म्याक खाने हो। किन भन्नाले जिन्दगीमा केही गर्नु पर्दैन भनेर त्यत्तिकै आमा बाबाले कमाएको पैसा उडाएर बस्ने मान्छेहरू नै नसाको शिकार बन्यो। अहिले त लाखौँ सङ्ख्यामा पुगिसकेन् काठमाडौँमा, नेपालमा। किन त भन्नाले उनीहरूले नलडेको कारण, जिन्दगीमा नलड्नुको कारण अब बाटोमा लड्छन् यिनीहरू। यदि जिन्दगीसँग लडिँदैन भने बाटोमा लड्नुपर्छ। अब तपाईँ भन्नुहोस्, ल तपाईँ हार्नुहुन्छ जिन्दगीमा भनेर केही नगरिकन बस्न सकिन्छ? No one can stay like that. केही नगरिकन त बस्नै सक्दैन। किन भन्नाले जन्मेपछि केही न केही त गर्नुपर्छ, हारे पनि गर्नुपर्छ, जिते पनि गर्नुपर्छ, गर्नु त पर्छ। नगरिकन बस्नुहोस् अनि बोर हुन्छ, पीडा हुन्छ भित्रबाट। त्यो पीडाबाट भाग्नको लागि अनि तपाईँलाई के चाहियो? रक्सी चाहियो, स्म्याक चाहियो, सारा किसिमका चाहिँ पलायन चाहिँ सुरु हुन्छ। त्यसकारण not to take risk is riskier भन्नुको मतलब त्यही हो। त्यसैले तपाईँ हार्नु र जित्नुको सवाल होइन, जिन्दगीमा लड्नु र नलड्नुको मात्रै सवाल छ। तपाईँले कुनै कोसिस गर्दाखेरि तपाईँ लक्ष्यमा पुग्छ पुग्दैन भन्ने ठुलो कुरा होइन, तपाईँ जानुहुन्छ कि हुन्न ठुलो कुरा त्यो हुन्छ। किन भन्नाले तपाईँ त्यहाँ जानु भएन भने त्यो वास्तविक हार हो। अब जाने मान्छेको हारै हुँदैन, पहिलो कुरा त्यसलाई हारै मानिँदैन। किन भन्नाले जानुमा पनि त मजा छ, जानुमा पनि त उपलब्धि छ। जस्तै चुनावमा लडेर हेर्नुहोस्, सरकारमा कस्तो हुन्छ त भन्नाले एक पक्षले सरकार बनाउँछ, अर्को पक्ष विपक्षीमा बस्छ प्रजातन्त्रमा। अब विपक्षी पनि त सरकारै हो नि, के होइन? सरकार चाहिँ जसले सरकार चलाउँछ त्यो मात्रै सरकार होइन नि, जितुवाहरूले नै सरकार बनाउँछन्। तर हरुवाहरू जुन छन् तिनीहरू विपक्षमा बस्छन्, तिनीहरू त पनि त सरकार हो। जोकर फाल्टा त हामीहरू, किन भन्नाले हामी जितेनौँ, किनभने हामी हारेनौँ, हामी हार्दैनौँ किनभने हामी जित्दा पनि जित्दैनौँ, हामी त खेलबाटै बाहिर छौँ। Can you imagine it? हो, that is the पतन। जो मान्छे खेलबाट बाहिर हुनुहुन्छ, this is the problem of life. खेलभित्र पस्नुहोस्, हार्नु र जित्नुको सवाल होइन।
खेलभित्र पसेपछि तपाईँ हारे पनि जितै हो, जिते पनि जिते त जितै भयो, हारे पनि जित हो। किन भन्नाले तपाईँको भागमा त धेरै कुरा परिसकेको हुन्छ। तर खेल बाहिर बस्नुहोस्, हारे पनि के जिते पनि के। एउटा मान्छेले चाहिँ आएर अर्को साथीलाई सुनाउन आइरहेको थियो, यार थाहा छ रामबहादुर, तेरो साथी छ नि ऊ त्यो हरिबहादुर, उसको घरमा त आज खुबै मासु पकाइरहेछ नि, बास्ना आइरहेछ, खसी सिँगै खसी काटेछ भन्छ। अब उसको घरमा खसी काटेको मलाई के त, घर उसको खसी उसको, मलाई के? ले तँलाई थाहा छैन त्यो खसीको आधा भाग तँलाई दिने रे भन्छ नि, त्यही घोषणा गरेर हिँडेका छन् है, तँलाई आधा दिने। अब उसले मलाई त्यो खसीको भाग आधा दिने हो भने तँलाई के त, जा भनेर भन्छ। This is the point. किन भन्दा ऊ त खेल मैदान बाहिर छ। उस रामबहादुरले हरिबहादुरको घरमा चाहिँ खसी काट्यो भने खसी उनले काट्यो भने आधा भाग तँलाई दिन्छु भनेपछि त उसलाई पो फाइदा भयो, भन्ने आउने मान्छेलाई तै पनि त फाइदा छैन नि। नदिने भने पनि उनलाई फाइदा छैन, दिने भने पनि फाइदा छैन, किनभने ऊ खेलको मैदान बाहिर छ। So never be out of the game. जिन्दगीको दुर्भाग्य भनेको हार्नु होइन, खेलमा भागै नलिनु दुर्भाग्य। अनि यार तपाईँलाई थाहा छ कि छैन, एउटा सामान्य नियम हो, इभन चाहिँ रङशालामा खेलिने खेलमा पनि जित्नेले चाहिँ मात्रै चाहिँ पैसा पाउँदैन, त्यहाँ हार्नेले पनि पाउँछ, भत्ता पाइरहेको हुन्छ। हार्नेले पनि टेलिभिजनमा आइरहेको हुन्छ कि हार्ने जति कट गरेर टेलिभिजन देखाउँछ हो। ए फुटबल मैदान भएर चाहिँ हार्नेलाई झिकेर चाहिँ जित्ने मात्र देखाउँछ। हार्नेको पनि नाम आउँछ, को हारे, फलाना टिम हारे, को हारे, फलाना हारे। वास्तवमा त्यसकारण हार्ने त्यो होइन, हार्ने त को त्यो टेलिभिजन टुवा परेर हेर्ने दर्शक हार्छ, वास्तविक हार त उसको हो, उसको त नाम पनि आउँदैन।